नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा केही महत्त्वपूर्ण राष्ट्रिय दिवस तथा नाराहरूको बारेमा अध्ययन गर्नेछौँ। यस्ता नारा तथा दिवसहरूबाट पनि लोकसेवा आयोगले प्रत्येक वर्ष केही न केही प्रश्नहरू सोधिराखेको हुन्छ। योभन्दा पहिलाको भिडियोमा मैले केही महत्त्वपूर्ण हुने अन्तर्राष्ट्रिय नारा तथा दिवसहरू राखिसकेको छु र आजको भिडियोमा हामी 20वटा महत्त्वपूर्ण राष्ट्रिय दिवस र ती दिवसको नाराहरू के थियो त सो बारेमा अध्ययन गर्नेछौँ। र भिडियो सामग्रीभित्र उक्त दिवस कुन दिन मनाइन्छ र त्यो दिवस कहिलेदेखि मनाउन थालिएको हो र यो वर्षको नारा के हो भन्ने कुरा समेत अध्ययन गर्नेछौँ। र तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने लोकसेवा आयोगको लागि महत्त्वपूर्ण हुने केही न केही प्रश्नहरू तपाईँ यहाँबाट ल्याउन सक्नुहुनेछ र महत्त्वपूर्ण जानकारी तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा पहिला तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। ओके साथीहरू, आजको भिडियो सुरु गर्नेछौँ। ओके, 31 नम्बरमा योभन्दा पहिला मैले 30 नम्बरसम्म अन्तर्राष्ट्रिय दिवस तथा नाराहरू राखिसकेको छु र आज 31औं नम्बरमा राष्ट्रिय दिवसहरू है। ओके, राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस वैशाख 19 मनाइन्छ। 2081 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने रहेको थियो। त्यस्तै 2080 को नारा सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि रहेको। अर्को छ राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइन्छ। यो वर्ष 2081 मा 28औं राष्ट्रिय चिया दिवस मनाइएको थियो, जसको नारा कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको दिगो बजारीकरण रहेको थियो। 80मा गुणस्तर निर्यात र आर्थिक उपार्जन बढाऔँ, चिया क्षेत्रलाई समृद्धिसँग जोडौँ भन्ने रहेको थियो। अर्को हेर्नेछौँ राष्ट्रिय पत्रकारिता दिवस 2081 को नारा के थियो? यो हाम्रो वैशाख 24 गते मनाइन्छ। 2081 मा 8औं राष्ट्रिय पत्रकारिता दिवस मनाइएको छ। 81 को नारा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने रहेको। 80 को नारा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने रहेको थियो। सरकारले 2073 सालमा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस चाहिँ वैशाख 24 गते मनाउन थालिएको हो। वैशाख 24 गते नै किन त भनेपछि विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना भएको अवसरमा त्यसै दिनको सम्झनामा वैशाख 24 मा राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको हो। अर्को छ राष्ट्रिय महिला अधिकार दिवस ज्येष्ठ 16 गते मनाइन्छ। 2081 को नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने र 80मा महिला हक अधिकार सबैको साझा अधिकार भन्ने रहेको थियो। अगाडि बढ्नेछौँ। राष्ट्रिय धान दिवस 2081 को नारा के छ त भन्ने हेर्नेछौँ। धान दिवस चाहिँ असार 15 गते मनाइन्छ। यो वर्ष 2081 मा 21औं धान दिवस मनाइएको छ। 81 को नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि र त्यस्तै 80 को नारा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि भन्ने रहेको। आर्थिक वर्ष 2061-62 देखि असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउन थालिएको हो। अर्को रहेको छ राष्ट्रिय सूचना दिवस भाद्र 3 गते पर्दछ। राष्ट्रिय सूचना दिवस यो वर्ष 2081 मा 18औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। 2081 को नारा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार रहेको। त्यस्तै अर्को रहेको छ राष्ट्रिय पुस्तकालय दिवस भाद्र 15 गते मनाइन्छ। 2081 को नारा निरन्तर शिक्षाको लागि पुस्तकालय र 80 को नारा पुस्तौँ पुस्ताका लागि पुस्तकालय भन्ने रहेको थियो। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1869 भाद्र 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिनलाई सम्झेर विक्रम सम्वत 2065 देखि भाद्र 15लाई पुस्तकालय दिवसको रूपमा मनाउन सुरु गरिएको हो। अर्को छ निजामती सेवा दिवस भाद्र 22 गते मनाइन्छ। यो वर्ष 21औं निजामती सेवा दिवस मनाइएको छ। 2081 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको र 80मा पनि त्यही थियो। तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले 2013 साल भाद्र 22 गते पहिलो निजामती सेवा ऐन ल्याएको दिन पारेर 2062 सालदेखि यो दिवस मनाइँदै आएको छ। अर्को रहेको छ राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ।
यो वर्ष 2081मा 60औं बाल दिवस मनाइयो। 81को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको थियो। 80मा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी एकनासको छ। यससँग सम्बन्धित जानकारी यहाँ हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय बाल दिवस 2024 को नारा के थियो त? लेसन टु the future भन्ने रहेको थियो। अर्को नारा रहेको छ, अर्को दिवस रहेको छ राष्ट्रिय विज्ञान दिवस, असोज 1मा मनाइन्छ। यो वर्ष 11औं राष्ट्रिय विज्ञान दिवस मनाइएको छ। 81को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि। 80को नारा विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला। राष्ट्रिय शिक्षा दिवसको बारेमा हेर्नेछौँ। असोज 2 गते मनाइन्छ। योभन्दा पहिला फागुन 12मा मनाइने गरिन्थ्यो। 81को नारा ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने र 80को नारा समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने रहेको। योसँग सम्बन्धित जानकारी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। विक्रम सम्वत 2031 देखि शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने आदर्श वाक्यका साथ सुरु भएको राष्ट्रिय शिक्षा दिवस गणतन्त्र स्थापनापछि हरेक राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8कै दिन मनाउन थालिएकोमा 76 सालदेखि चाहिँ दुवै दिवसलाई चाहिँ अलग अलग दिन मनाउने निर्णय भएको थियो। सरकारले संविधानको मौलिक हकको कार्यान्वयनका लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075लाई प्रमाणीकरण गरेको मितिलाई आधार मानेर गत वर्षदेखि असोज 2लाई चाहिँ राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउन थालेको हो भनेको छ। र योसँग सम्बन्धित जानकारी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, इम्पोर्टेन्ट छ है यो पनि। अर्को हेर्नेछौँ सामाजिक सेवा दिवसको बारेमा हेर्नेछौँ। असोज 6 गते मनाइन्छ। 2081मा 45औं सामाजिक सेवा दिवस मनाइयो। 2081को नारा स्वशासन र समृद्ध नेपाल राष्ट्रिय सोचाइ दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको र 80को नारा दिगो विकास राष्ट्रिय प्रतिबद्धता लक्ष्य प्राप्तिमा सङ्घ संस्थाको सहभागिता भन्ने रहेको थियो। अर्को छ राष्ट्रिय कफी दिवसको बारेमा। मङ्सिर 1 गते मनाइन्छ। यो वर्ष 2081मा 20औं राष्ट्रिय कफी दिवस मनाइयो। 2081को नारा नेपालको कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने रहेको र 80मा कफी क्षेत्रको प्रवर्धन र संरक्षण दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन भन्ने रहेको थियो। अर्को रहेको छ राष्ट्रिय कर दिवस। प्रत्येक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। यो वर्ष 2081मा 13औं राष्ट्रिय कर दिवस मनाइयो। 81को नारा कर प्रणालीको सार लगानीको आधार। 2080को नारा स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन सामाजिक न्याय आर्थिक समृद्धि र सुशासन रहेको थियो। अर्को छ उद्योग दिवस। मङ्सिर 9 गते मनाइन्छ। यो वर्ष 2081मा 10औं उद्योग दिवस मनाइयो। 81को नारा स्वदेशी उत्पादन अभियान उद्यमीलाई सम्मान भन्ने रहेको र 80मा चाहिँ स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान भनेर एकनासको रहेको छ 80-81को नारा। त्यस्तै अगाडि बढ्नेछौँ। अर्को छ सामाजिक सुरक्षा दिवस। मङ्सिर 11 गते मनाइन्छ। यो वर्ष 2081मा 7औं सामाजिक सुरक्षा दिवस मनाइयो। 81को नारा असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने रहेको थियो। त्यस्तै राष्ट्रिय योग दिवसको बारेमा हेर्नेछौँ। प्रत्येक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। 2081मा 10औं राष्ट्रिय योग दिवस मनाइयो। स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिको लागि योग भन्ने नारा 2081को रहेको थियो भने 80को नारा गरौँ योग रहौँ निरोग भन्ने रहेको थियो। अर्को छ राष्ट्रिय कृषि जैविक विविधता दिवस रहेको छ। माघ 1 गते पर्छ। यो वर्ष तेस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइएको छ। 81को नारा स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने रहेको। 80मा चाहिँ कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता भन्ने 80को नारा रहेको थियो। अर्को छ राष्ट्रिय भूकम्प सुरक्षा दिवस। प्रत्येक वर्ष माघ 2 गते मनाइन्छ। यो वर्ष 2081मा 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 81को नारा भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्वतयारीका साथ भन्ने रहेको। 80को नारा के थियो त? स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरी भूकम्प थेग्ने संरचना बनाऊ भन्ने 80को नारा रहेको थियो। र आजको भिडियोको अन्तिम दिवसको रूपमा निर्वाचन दिवस रहेको छ। प्रत्येक वर्ष फागुन 7 गते निर्वाचन दिवस मनाइन्छ। यो वर्ष 2081मा 7औं निर्वाचन दिवस मनाइयो, जसको नारा निर्वाचनमा सबै सधैँ र सँगै रहेको थियो र 80 को नारा थियो निर्वाचनको सफलता, निर्वाचन शिक्षाको व्यापकता। यस प्रकार साथीहरू, आजको भिडियोमा महत्त्वपूर्ण 20वटा राष्ट्रिय दिवस र तिनीहरूको नाराको बारेमा हामीले यहाँहरूमाझ राख्यौँ र आगामी दिनमा लोकसेवा आयोगको परीक्षाको लागि महत्त्वपूर्ण हुने विभिन्न सन्दर्भ सामग्रीहरू यहाँहरूमाझ ल्याउने नै छौँ। ओके साथीहरू, तपाईँले अन्तिमसम्म हेर्नुभएको छ, भिडियोमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै लोकसेवासँग सम्बन्धित विभिन्न सामग्रीहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ साथीहरू, आजको भिडियो यति गर्नेछौँ र आगामी दिनमा अन्य श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार।